धीरेन्द्रका तीन श्रीमती, नेपाल बस्ने श्रीमती, अमेरिका बस्ने श्रीमती र बेलायत बस्ने श्रीमती। विगत केही महिनादेखि मैले पूर्व अधिराजकुमार धीरेन्द्र शाहको जीवनीको बारेमा चर्चा गरिरहेको छु। अघिल्लो भाग अर्थात् 11औं भागमा मैले धीरेन्द्रका 5जना छोरीहरूको बारेमा जानकारी प्रस्तुत गरेको थिएँ। यो 12औं भागमा प्रस्तुत छ ती 5जनालाई जन्म दिने धीरेन्द्रका 3जना श्रीमतीहरूको बारेमा। धीरेन्द्रका 3जना श्रीमतीमा पहिलो श्रीमती अधिराजकुमारी प्रेक्षाको निधन भइसक्यो भने अन्य 2जना अमेरिका र बेलायतमा बसोबास गर्छन्। धीरेन्द्रको पहिलो विवाह भएको थियो सन् 1973मा आफ्नै दाजुहरू राजा वीरेन्द्र र अधिराजकुमार ज्ञानेन्द्रका साली प्रेक्षासँग। प्रेक्षाले धीरेन्द्रका 3जना छोरीहरूलाई जन्म दिएकी थिइन्, पूजा, सीतासमा र दिलासा। त्यसपछि धीरेन्द्र र प्रेक्षाबीच सम्बन्ध चिसिन थाल्यो। त्यही बेला धीरेन्द्रको सम्बन्ध रह्यो जया पाण्डेसँग। उनीहरूबीच अफिसियल्ली विवाह नभए पनि जयाको दाबी अनुसार उनले सन् 1986मा धीरेन्द्रसँग गन्धर्व विवाह गरेकी थिइन् दक्षिणकाली मन्दिरमा। यो विवाह धीरेन्द्रको निधन अघिसम्म गोप्य नै रहेको थियो। दरबार हत्याकाण्डमा धीरेन्द्रको निधन भएपछि मात्रै जया पाण्डेले विवाहको वैधानिक मान्यताको लागि पहल गरेको देखिन्छ। जया पाण्डेले गन्धर्व विवाह गरेको 2 वर्षपछि धीरेन्द्रको चौथो छोरी श्रेया शाहको जन्म भएको थियो। श्रेया धीरेन्द्रकै छोरी हुन् भनेर उनको जन्म प्रमाणपत्रमा लेखिएको छ र उनको स्कुल भर्ना भएको रेकर्डमा पनि उनी धीरेन्द्रकै छोरी भएको उल्लेख गरिएको छ। तर नेपालका सरकारी अधिकारीहरूले श्रेया धीरेन्द्रको छोरी भएको पर्याप्त प्रमाण नभएको भन्दै नागरिकता दिन इन्कार गरिरहेको खबर केही समय अगाडि प्रकाशित भएको थियो। यस विषयमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि असन्तुष्टि व्यक्त गरेका थिए। जया पाण्डेसँग विवाह र उनको चौथो छोरी जन्मेपछि धीरेन्द्र अर्को युवतीको प्रेममा परे। बेलायत भ्रमणको क्रममा उनले एक बेलायती सुन्दरी सर्ली ग्रेनेको प्रेममा पागल नै भए। धीरेन्द्रले सर्लीलाई यति प्रेम गर्थे कि उनकै लागि भनेर उनले आफ्नो अधिराजकुमार पदवी नै त्यागेर देश छोडे। नेपाल छोडेर बेलायत पलायन भएका धीरेन्द्रले सर्लीसँग सन् 1991मा विवाह गरे। सर्लीबाट धीरेन्द्रको पाँचौं छोरी जन्मिएकी थिइन् सन् 1993मा। त्यसपछि धीरेन्द्र धेरैजसो समय सर्ली र छोरीसँग नै बेलायतमा बसोबास गर्थे। त्यसबेला देशको सर्वेसर्वा राजतन्त्रलाई संवैधानिक बनाइएको थियो र देशमा माओवादी समस्या पनि उत्पन्न भएको थियो। त्यसबेलामा राजा वीरेन्द्रले अधिराजकुमार पदवी खोसिएका धीरेन्द्रलाई माओवादीको सम्पर्क सूत्र बनाउन नेपाल बोलाउने गर्थे। धीरेन्द्र सर्वसाधारण भइसकेको हुनाले उनलाई आवत जावत गर्न र काम गर्न सजिलो पनि थियो। उनले माओवादी नेताहरूलाई पनि भेटेका थिए। राजाले माओवादीहरूसँग मिलेर देशमा शासन चलाउने रणनीति बनाउँदै गर्दा राजदरबार हत्याकाण्ड भयो र वीरेन्द्र र धीरेन्द्रको निधन भयो। त्यसको आधा वर्ष पनि नहुँदै अधिराजकुमारी प्रेक्षाको पनि हेलिकप्टर दुर्घटनामा निधन भयो। जया र सर्ली अहिले पनि देश बाहिर नै बस्छन्। सर्ली बेलायतमा र जया अमेरिकामा। यो थियो धीरेन्द्रका 3 श्रीमतीहरूको बारेमा जानकारी। अर्को हप्ता शुक्रबार धीरेन्द्रको जीवनको अर्को पक्षको बारेमा चर्चा गर्नेछु। यो च्यानललाई सब्सक्राइब गरेर प्रतीक्षा गर्नुहोला। धन्यवाद।